सर्लाहीको हरिवन बजारमा रहेको दास इम्पेरियममा आगो लागि भएको छ। विद्युत सर्ट भएर आज बिहान आगो लागि हुँदा करिब 65 लाख रुपियाँ बराबरको कपडा जलेर नष्ट भएको इम्पेरियमका सञ्चालक सुरेश दासले जानकारी दिए। सदरमुकाम मलङ्गवा र रौतहटको चन्द्रनिगापुरबाट आएको दमकल, सुरक्षाकर्मी र स्थानीयले आगलागी नियन्त्रणमा लिएका छन्। तत्कालै आगो नियन्त्रणमा लिन सफल भएकोले अरू पसलहरूमा क्षति हुन नपाएको इलाका प्रहरी कार्यालय हरिवनले जनाएको छ। दुई खाडी मुलुक साउदी अरब र युनाइटेड अरब इमिरेट्स युएईले सोमबारदेखि मूल्य अभिवृद्धि कर भ्यालु एडेड ट्याक्स भ्याट लागू गरेका छन्। यी दुई मुलुक खाडीमा भ्याट लागू गर्नेमा पहिलो बनेका छन्। दुवै मुलुकले राजस्व बढाउन अधिकांश वस्तु र सेवाहरूमा 5% कर लागू गरेका हुन्। दुवै मुलुकले पेट्रोल, खाद्य वस्तु, कपडा, फोन, पानी र विद्युतको बिल तथा होटलका रुमहरूमा नयाँ कर लागू गरेका छन्। उच्च क्वालिटीको पेट्रोलको मूल्य 127%ले वृद्धि गरेको अन्तर्राष्ट्रिय सञ्चार संस्था एएपिएफले जनाएको छ। साउदी अरबमा पेट्रोलको मूल्यमा वृद्धि भएर पनि विश्वका अधिकांश मूल्यको तुलनामा यो सस्तै हो। पहिलो यहाँ उच्च क्वालिटीको 1 लिटर पेट्रोलको मूल्य 24 सेन्ट थियो, अब 54 सेन्ट बनाइएको छ। यसैगरी लो क्वालिटीको पेट्रोलको मूल्यमा 83%ले वृद्धि गरिएको छ। पहिले यसको मूल्य 20 सेन्ट प्रति लिटर रहेकोमा हाल 36.5 सेन्ट पुर्याएको छ। डिजेल र मट्टीतेलमा भने कुनै परिवर्तन नगरिएको एएफपीको समाचारमा छ। स्वास्थ्योपचार, वित्तीय सेवा र सार्वजनिक यातायातलाई भने करको दायराबाट बाहिर राखिएको छ। युएईले पहिलो वर्षमै भ्याटबाट करिब 3.3 अर्ब अमेरिकी डलर आम्दानी गर्ने अनुमान गरेको छ। दुवै देशहरूलाई यसमा करिब 21 अर्ब अमेरिकी डलरसम्म आम्दानी हुने सञ्चार माध्यमहरूले जनाएका छन्। गल्फ कोअपरेसन काउन्सिल सुराका एक सदस्य मोहम्मद अल खुनैजीले भने भ्याट लगाउनुको उद्देश्य साउदी सरकारको कर राजस्व बढाउनु हो। करबाट उठेको रकम आधारभूत संरचना र विकासको काममा खर्च हुनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले खाडी मुलुकहरूलाई आम्दानीको स्रोतमा तेलमाथिको निर्भरता घटाउन सुझाउँदै आइएको थियो। साउदी अरबमा 90% भन्दा बढी आम्दानी तेल उद्योगबाट प्राप्त हुने गर्दछ। युएईमा करिब यो 80% छ। साउदी अरबमा सुर्ती र चिसो पेय पदार्थको साथै स्थानीयले दिएको अनुदानमा पनि कटौती गरिएको छ। साउदी अरबमा सुर्ती र चिसो पेय पदार्थका साथै स्थानीयले दिइने अनुदानमा पनि कटौती गरेको छ। यति मात्र होइन, युएईमा टोल ट्याक्समा पनि बढाइएको छ र पर्यटकीय करमा पनि लागू गरिएको छ। दुवै मुलुकले तत्कालै आयकर लगाउने योजना बनाएका छैनन्। यी दुई देशमा बसोबास गर्ने अधिकांश मानिस आफ्नो कमाइमाथि कुनै पनि कर तिर्दैनन्। यसैगरी खाडीका अन्य मुलुकले पनि भ्याट लगाउने तयारी सुरु गरेका छन्। ती मुलुकमा बहराइन, ओमान, कतार र कुवैत रहेका छन्। यी मुलुकले सन् 2019बाट कर लगाउने योजना बनाएका छन्। साउदी र युएईमा 5% भ्याट लगाए पनि करको दर युरोपेली मुलुकहरूको तुलनामा निकै कम हो। केही युरोपेली मुलुकहरूमा औसत 20% भ्याट दर कायम छ। हनुमान घाट स्थित त्रिवेणी घाटमा आजदेखि एक महिने माधवनारायण व्रत एवं मेला सुरु भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने मेला यहाँ आज बिहान त्रिवेणी घाटमा स्नान गरी सूर्यलाई अर्घ दिएर माधवनारायणको पूजा गरेपछि व्रत सुरु भएको हो। श्री स्वस्थानी वाचन सोमबारदेखि सुरु भए पनि 2 दिन पूर्णिमा भएकोले व्रत आजदेखि सुरु भएको माधवनारायण व्रत व्यवस्थापन समितिका सदस्य एवं पुजारी गोपाल शर्माले जानकारी दिए। मेला भक्तपुरमा नेपाल सत्वको 8औं शताब्दीदेखि सुरु भएको मानिन्छ। साँखुको साली नदी जस्तै हनुमान घाटको त्रिवेणीमा लाग्ने माधवनारायण मेला यस वर्ष 3 महिला र 12 पुरुष व्रत बसेका छन्। भूकम्पले संरचना भत्केकोले बस्ने ठाउँ नहुँदा यस वर्ष व्रतालुको संख्या निकै कमी आएको छ। व्रत बस्नेमा 6 देखि 75 वर्षसम्मका छन्। व्रत सुरु हुनुअघि अघिल्लो दिन निराहार बस्नुपर्ने, बिहानै त्रिवेणी स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्खजल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्खजल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको पुजारी शर्माले जानकारी दिए। नेपाल सम्बत 722मा रणजित मल्ल आफैले व्रतको व्यवस्थापन गरेको शिलालेखमा उल्लेख छ। यहाँ स्थित त्रिवेणी घाटमा डुबकी मारेर एकचित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास छ। सडक विस्तारको काम भइरहेकोले मुगलिन नारायणगढ सडक खण्डमा आजदेखि रातको समयमा यातायात सञ्चालनमा रोक लगाइने भएको छ। उक्त सडक खण्डमा अहिले भित्ता काट्ने काम बाँकी रहेकोले राति 10 देखि बिहान 4 बजीसम्म सवारी रोकेर काम गरिन लागि प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जानकारी दिए। राति सडक बन्द हुने भएकोले काठमाडौँबाट आउने रात्रिबसलाई राति 10 बजे अघि नै मुगलिन पार गरिसक्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। उक्त समयमा पार गर्न नसके बस र साना सवारीलाई मुगलिन बजारमा तथा ट्रकलाई लेबरटारमा रोक्ने तयारी गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख सन्तोष पन्तले बताए।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले हिजो सोमबार साँझ बसेको सञ्चालक समितिको बैठकले पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य बढाउने निर्णय गरेको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपैयाँ मूल्य बढाएको छ। यसैगरी खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ र हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 3 रुपैयाँ बढाएको निगमका प्रवक्ता वीरेन्द्र गौतमले जानकारी दिए। नयाँ मूल्य अनुसार पेट्रोल 1 लिटरलाई 102 रुपैयाँ पर्नेछ। डिजेल र मट्टीतेलको 1 लिटरको मूल्य 79 रुपैयाँ पुगेको छ। यसैगरी खाना पकाउने ग्यास एक सिलिन्डर किन्दा 1375 रुपैयाँ तिर्नुपर्नेछ। हवाई इन्धनमा आन्तरिकतर्फ 3 रुपैयाँ बढेर 90 रुपैयाँ प्रति लिटर पुगेको छ। नयाँ मूल्य अनुसार अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनका लागि प्रति ब्यारेल $50 बढाएर $900 बनाइएको छ। मूल्य समायोजन गरेपछि निगमको मासिक घाटा घटेर 26 करोड 40 लाख रुपैयाँमा झरेको निगमले जनाएको छ। निगमलाई अहिले पेट्रोलमा लिटरको 2 रुपैयाँ 83 पैसा नाफा छ, तर ग्यासमा प्रति सिलिन्डर 208 रुपैयाँ घाटा छ। डिजलमा पनि निगमलाई 2 रुपैयाँ 71 पैसा नाफा छ। तराईका जिल्लामा भने यो मूल्य प्रति लिटर 1 रुपैयाँ 50 पैसा र पोखरा दाङमा 50 पैसा कम पर्छ। दिपायल, सुर्खेत र काठमाडौँको मूल्य भने एउटै हुने निगमले जनाएको छ। इन्डियन आयल कर्पोरेसनले नयाँ मूल्य सूची पठाएपछि इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। नयाँ शक्ति पार्टी नेपालको महाधिवेशन आयोजक समितिको बैठक कास्कीमा मंगलबारदेखि सुरु भएको छ। माछापुच्छ्रे गाउँपालिका स्थित ल्वाङ गाउँमा बसेको बैठक बिहिबारसम्म चल्नेछ। बैठकमा पार्टी स्थापनादेखि हालसम्मको समग्र समीक्षा हुनुका साथै आगामी कार्ययोजनाबारे छलफल र निर्णय हुने सो पार्टीले जनाएको छ।